मानसिक स्वास्थ्यको विषयको कुरा गर्दा सबैभन्दा पहिला विद्यालयमा पढ्ने भाइ बहिनीहरूको कुराकानी गरौँ।
हजुर।
तपाईँले एज अ स्वास्थ्यकर्मीको हिसाबले 21 वर्षदेखि सेवा दिँदै आउँदाखेरि त्यो 21देखि आजको दिनसम्म आउँदै गर्दाखेरि यो बालबालिकामा मानसिक स्वास्थ्य सम्बन्धीको केही त्यस्तो खराबी अवस्था देख्नु भएको छ?
अहिले ठ्याक्कै राम्रो क्वेसन सोध्नुभयो सन्दीप सर। अहिले बालबालिकाहरूमा यति धेरै मानसिक विचलनहरू देखिन्छ। अब धेरै नै सानो बच्चाहरूमा त उनीहरूले आफ्नो विचारलाई भनौँ न क्रस गर्न सक्दैन, तर अलिकति हुर्किँदै गरेको बच्चाहरूमा कस्तो देखिएको छ भने अलिकति अब मोबाइल गेमिङहरूमा समस्या, उनीहरू एनी टाइम मोबाइल गेम खेल्न रुचाउने अनि परिवारले त्यो कुरालाई कन्ट्रोल गर्न खोज्ने र त्यो त्यसैको बिचमा परिवार र बालबच्चाहरूको बिचमा विचार अन्तर हुने र जस्तै हामीले मोबाइल खेलिरहेको छ बच्चा, तर उसलाई 5 मिनटपछि नखेल, 3 मिनटपछि नखेल भन्यो भने ऊ कुल डाउन हुँदै आउँछ भने एक्कासी थुत दिँदाखेरि ऊ रिसाउँछ, उसलाई पनि एउटा सेटल हुने। हामीले चाहिँ बच्चाहरूको मनस्थितिलाई त्यति केयर गरेर चलेको अभिभावकहरू धेरै देख्दैनौँ। त्यसले गर्दाखेरि पनि बालबालिकाहरूमा केही हदसम्म मनोसमस्याहरू बढेको छ। र अर्को कुरा अहिलेको यो जुन वैदेशिक रोजगार छ, बालबालिकाहरूलाई अरूको शरणमा राख्नुपर्ने बाध्यताहरू छन्। ती कुराहरूले उसले गुड गार्जियनसिप नपाउने, परिवारको राम्रो सदस्य अथवा उसलाई मन परेको सदस्य उसले टाढा राख्दाखेरि उसले आफूले आफूलाई गिल्टी फिल गर्ने अथवा आफ्ना मनका कुराहरू प्रस्तुत गर्न नपाउने, जस कारणले गर्दाखेरि अहिले मैले पनि कति केसहरू त्यस्तो देखेको छु। बच्चाहरूमा पनि एकदम मनोसमस्याहरू, सास फेर्न गाह्रो हुने, सास अड्के जस्तो हुने, मुटु ढुकढुक हुने, डर लाग्ने र कतिपय अवस्थाहरूमा जस्तै अब अहिले जस्तै बिएलईहरू एसईहरूको इक्जामहरूमा चाहिँ अब भनौँ न 5-7 महिना अगाडिदेखि नै बच्चाहरूलाई पढाइको प्रेसरहरू क्रिएट गराइदिने, जसले गर्दा उनीहरू बिहान उठेदेखि बेलुका नसुत्ने बेलासम्म स्कुलको अन्डरमा रहनुपर्ने एउटा प्रेसर क्रिएट हुने, जसले गर्दा मास रूपमा बच्चाहरू मानसिक रूपमा विक्षिप्त भइरहेको अवस्था देखिन्छ। कतिपय अब होस्टेल बस्ने बच्चाहरू एकदम मनोरूपमा उनीहरू एकदम डिप्रेस्ड भएर आएको पनि मैले भेटाउँछु। कतिपय अवस्थामा फेन्ट हुन्छन् होइन, त्यो चाहिँ फेन्टिङको कज पनि सबै विकनेस नभएर मानसिक कारणहरू पनि धेरै देखिएको छ सर।
जस्तो यहाँले बच्चाहरूको मानसिक स्वास्थ्यको विषय उत्थान गर्दै गर्दाखेरि एज अ स्वास्थ्यकर्मी अभिभावकको एउटा कुरा भयो, विद्यालयको एउटा कुरा भयो, नीतिगत हिसाबले पनि कसले कहाँबाट के गर्नु पर्ला ताकि बच्चाहरूको मानसिक शारीरिक विकासले गर्दा भोलि राष्ट्रको कर्णधार भनिन्छ, त्यो खालको विकासको लागि उहाँहरूलाई के गर्नु पर्ला?
हो, बालबालिकाहरूलाई टुरिज्म सेक्टरसँग पनि जोड्नुपर्छ। बच्चाहरूलाई पनि जस्तै किताबी ज्ञानभन्दा राराको बारेमा उसलाई किताबमा घोक्नु पठाउनुभन्दा राम्रो त उसलाई रारा नै लग्दाखेरि उसले धेरै कुरा जान्दछ नि। अब जस्तै नारायणी रिभरको बारेमा त कम्तीमा उसलाई नारायणीको छेउमा लगेर उसलाई त्यहाँको बारेमा विस्तृतीकरण गरियो भने उसले घोक्नु पर्दैन। त्यसले गर्दा घोक्ने कुराहरूलाई भन्दा पनि व्यवहारिक शिक्षा र त्यसपछि रिफ्रेसमेन्ट सहितको नलेज, जसबाट चाहिँ उनीहरू व्यवहारिक रूपमा अगाडि बढ्दछन्। उनीहरूलाई नीति नियमका कुराहरू, कतिपय अवस्थामा बालविवाहका कुराहरू छ, उनीहरूलाई ज्ञानै छैन, हामीले के गर्दा राम्रो के गर्दा राम्रो हुँदैन, तिनी कुराहरू ज्ञानको अभावले पनि उनीहरू बालविवाहमा परिरहेको स्थिति पनि छ होइन। अब कानुनी कुराहरू पनि कतिपय अवस्थामा सिकाउनु पर्ने जरुरी छ। बालबालिका भन्नाले अब 13, 14, 15, 16 वर्षका पनि बालबालिकामै पर्दछन्। उनीहरूमा त चेतनशील माइन्ड छ नि भने उनीहरूलाई पनि एडल्ट सरह नै हामीले बालबालिका हो भन्ने उनीहरूलाई धेरै कुराको पहुँचबाट टाढा राखिदिने गरिन्छ। त्यो कुरा हुनु हुँदैन र राज्यका नीति नियमका विषयहरू, व्यवहारिक अध्ययनका कुराहरूलाई पनि राज्य, स्थानीय तह सबैले फोकस गरेर अवेरनेस लेभलहरू बढाउँदै लानुपर्छ।
अब हामी अभिभावककै कुरा गरौँ र अलिकति वृद्धावस्थाको भनौँ बिरामीहरूको पनि कुरा गरौँ। तपाईँले दैनिक रूपमा उपचार गर्दै गर्दा यो 2 दशक बढी भइसक्यो होइन?
हजुर
समस्या एउटा लिएर आउनुहुन्छ, तर तपाईँहरूको भनाइ के पाउँछौँ भने हामीले खास उहाँलाई मानसिक समस्या हो कि अर्थात् छ भन्ने यहाँले निर्कल गर्नुहुन्छ नि, यसको प्याटर्न, यसको रियालिटी के छ बताइदिनुहोस् न।
हजुर। सुरुमा हामीले अब जस्तै सास फेर्न गाह्रो हुन्छ भन्दै आउनुहुन्छ, मुटुको धड्कन एकदम तेज हुन्छ भन्नुहुन्छ, उहाँहरूलाई लाग्छ यो चाहिँ मुटुको रोग होला अथवा फोक्सोको रोग होला भन्ने लाग्छ। तर समस्या मनोरोगका पनि लक्षणहरू चाहिँ तिनै अङ्गहरूमा देखिने अथवा सास फेर्न गाह्रो हुने, डर लाग्ने अथवा कतिपय अवस्थामा खाना अरुचि हुने अनि उहाँहरूलाई लाग्छ पेटको समस्या होला भन्ने लाग्छ, त्यो जचाउनको लागि आउनुभएको हुन्छ। र हिस्ट्री ट्रेकिङहरू साइकाट्रिक लेभलबाट हामीले हिस्ट्रीहरू लिँदै जाँदा बिस्तारै उहाँहरूको आर्थिक स्थितिमा समस्या, कहिलेकाहीँ एन्जाइटीहरूमा गइरहेको, डिप्रेसनमा गएको अथवा सिजोफ्रेनियाहरू, बिपिएडीहरू, विभिन्न लक्षणहरू अनुसार हामी त्यसलाई रोगको डायग्नोसिस गर्छौँ। ती लक्षणहरू उहाँहरूमा देखिन्छ र लामो समयसम्म ठिक नभइरहेका केसहरूलाई पनि उहाँको रोग एकतिर भइरहेको हुन्छ, उपचार अर्कोतिरबाट चलिरहँदाखेरि ठिक नभइरहेको स्थितिमा चाहिँ जब रोग पत्ता लाग्छ र उहाँहरू एकदम सही तरिकाको उपचार पाउनुहुन्छ, काउन्सिलिङ पाउनुहुन्छ र त्यसपछि ठिक भएर गइरहेको धेरै वृत्तान्तहरू छ सर।